कति पीडा छ।
अनि के फेरि रुन्छ हेर न, के गर्नु ल यस्तो गर्नु बहिनी, यस्तो गर्नु, तपाईँ पठाउमा बाइकमा चाहिँ नआउनु पठाउ।
भन्छ मैले म्याकुरीलाई कुटेको भन्छ।
अब त्यो भन्ने त यस्तो हो त्यो बहिनी, अब त्यो भन्ने सुनेर हो,
म्याकुरीलाई कुटेकै थिएन मैले। म्याकुरीलाई कुटेको थिएन।
भन्नेको मुख सुनेर ल तपाईँ नौलाउनु भएछ है बहिनी, यस्तो नगर्नु है, म त टेन्सन पो लाग्छ।
म मातेर सब कि म मर्छु ल। के खायो भने अब म रक्सी खाएर म काठमाडौँ हल्लाउँछु हल्लाउँछु। केपी ओलीलाई भेट्नु जान्छु म। हेर्नु नि एकछिन एक घन्टापछि न्युज आउँछ, हेर्नु है ल। बहिनीले
अब त साँच्चीकै खाएर न्युज बनाउनु आँट्नु भएन त तपाईँले।
अब खाएरै बनाउने हो न्युज, अब त 100% खाएर बनाउने न्युज।
झन् अरे आफ्नै बहिनी भनेर, आफ्नै बहिनी भनेर आफ्नै
आइज पत्रकारहरू, अब फोन गर्छु, आइज पत्रकारहरू, युट्युबर सबै आइज।
नभन्नु है बहिनी।
देखिनको साह्रै तनाव भएर मलाई मर्नु मन पर्यो। अनि मैले 7-8 वटा जति बियर खाइदिएको, म मर्नु आँटेको छु। म त्यतिखेर बिमारले ढल्दा रक्सी खाएर ढल्यो, थुक्क थुक्क भन्यो सबैले। अनि मलाई चित्त दुख्यो म त।
नरुनु, यता आउनु यता।
आमा, अब एक बोतल छ खाएर आउँछु ल। कोही बोतल पनि कता गयो।
म त कसम हेर्नु है, म त नाना पनि नभन्नु है, मलाई त कस्तो छ भन त्यत्रो सम्झाएको त्यत्रो तपाईँ जस्तो बुझ्ने मान्छेले पनि यस्तो गर्छ।
नाना नभन्नु रे,
हेर्नु बहिनी, मैले त तपाईँलाई आफ्नो
दिदी भन्छु। हेलो, गुड मर्निङ, नमस्ते, दाक्सु सेवा है। अनि आज चाहिँ म फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। तर के हो भन्दाखेरि मेरो चाहिँ आज चाहिँ घरमै बसेर, हिजोको पनि घरमै बसेर भयो कि कमेन्ट पढ्ने, आज पनि भने मेरो यो रुममा, यो फ्ल्याटमा चाहिँ उतापट्टि किचनभरि पानी पसेको छ पुरै रातभरि होइन, 20-21 बाल्टी बाहिर फालेको डुबाउ हुँदो रहेछ। अनि त्यो उताको ढलाई जाम भएर अनि आज घरबेटीले मान्छे ल्याउनुहुन्छ, तिमी कहीँ नजाऊ है नानी भन्नुभएको छ। अनि म घरमै बसेर प्रायः गर्ने, घरमा बसेर के बनाउने त, स्पेसल दिनु पऱ्यो तपाईँहरूलाई त होइन, र म रमाइलो के गर्ने त भन्दा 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 मेरो चाहिँ प्यारो, मलाई अत्यन्तै नेपालमा माया गर्नुहुने सज्जा राई नाना है, उहाँ हुनुहुन्छ। उहाँलाई चाहिँ म यस्तो प्र्याङ्क गर्छु, यस्तो प्र्याङ्क गर्छु सकेसम्म है। नाना चाहिँ एकदम नजिक हुनुहुन्छ है। अनि अस्ति मेरो बर्थडेको पार्टी पछि दिनु थियो उहाँलाई, पछि बर्थडेको पार्टी पछि दिँदा पनि उहाँले तिमी पनि खान्छौ हो बियर अलिकति खाउ न भन्नुहुँदै थियो। अनि मैले हुँदैन नाना, मलाई चाहिँ हुँदै हुँदैन, फाप्दैन जिन्दगीमा बिमारको कारणले भनेको थिएँ। तर म चाहिँ हिजोदेखिको नानालाई फोन गरेको छुइनँ होइन, यही प्लानिङमा थिएँ म। सातो पुत्लो उडाउँछु म नानालाई, के चाहिँ भन्नुहुँदो रहेछ है उताबाट रियाक्सन। अनि यो अर्को बहिनीको कल नम्बरबाट गर्दैछु म, के भन्छ है हेरौँला। गर्नु पऱ्यो नि त, एक्टिङ त देखाउनु पऱ्यो कलाकारको। डर पनि लाग्छ अलिअलि त, दिदीहरू हो होइन, कहिले काहीँ साँच्चीकै पर्दाखेरि प्र्याङ्क। हेलो नाना,
को हो?
म सुम्निमा बहिनी क्या नाना, सुम्नि मेरोमा ब्यालेन्स सकेर,
ए अनि कसको नम्बर हो यो?
बहिनीको नम्बर हो, मेरोमा ब्यालेन्स सकेर।
अनि के भयो सर?
हजुर
सर के भयो? बिरामी हो कि के हो?
हजुर, बिमारी होइन कि
के भयो त नि? म त कसको नम्बर रहेछ भनिरहेको।
नाना, मलाई 20,000 पैसा तत्काल चाहियो, मलाई हालिदिनु, म क्युआर पठाउँछु।
20,000? किन, के को लागि?
म हिजो रातिदेखिको साह्रै तनाव भएर मलाई मर्नु मन पर्यो। अनि मैले 7-8 वटा जति बियर खाइदिएको, म मर्नु आँटेको छु।
ल राम्रो गर्नुभएछ, एकदम राम्रो बहिनी, एकदम राम्रो गर्नुभएछ।
म अलिक खानु पऱ्यो क्या, मलाई आज अलिक खानु पऱ्यो, गाह्रो भयो, पैसा पठाइदिनु न, म रेस्टुरेन्टमा गएर खाएर आएर सुत्छु।
अनि के भन्छ बौलाइ कि के मान्छेहरू?
होइन, बियर खाँदा कति तनाव छ, म एक्लो जिन्दगी मान्छे
तनाव छ भनेर बियर खानु त बहिनी, के गर्नु भएको हौ?
होइन नि। सुन्नु सुन्नु नि, मलाई अस्ति पनि बियर रक्सी खाएर ढल्यो भनेर सबैलाई भन्यो है। हेलो,
ए राम्रो बहिनी, के गर्नु भएको? झन् मान्छेले त्यही त नि अस्ति बिरामी भएर ढल्दा पनि झन् साह्रो रक्सी खाएर ढल्यो भनेर दुनियाँले त्यस्तो भनिराखेको, अब साँच्चीकै लट्टा खानु भएको के हो तपाईँले? यस्तो नगर्नु न बहिनी, राम्रो राम्रो के गरेको यो?
अनि होइन हौ नाना, म त्यतिखेर बिमारले ढल्दा रक्सी खाएर ढल्यो, थुक्का थुक्का भन्यो सबैले। अनि मलाई चित्त दुख्यो
नरुनु, यता आउनु, यता अहिले नरुनु है बहिनी, कसरी लट्टा खाने?
म त अब
मैले तपाईँले यस्तै हुन्छ भनेर, यस्तै हुन्छ यस्तै हुन्छ भनेर झन् साह्रो अस्ति यहीँ बस्नु यहीँ बस्नु भनेको, जान्छु जान्छु गर्नुभयो अनि यहीँ बसेको भएदेखि हामी थियौँ। यता आउनु ल,
होइन नाना, म त उठ्नु पनि सक्दिनँ, एउटा दुइटा बेरसम्म।
म आउँछु त ल, के भन्छ लोकेसन पठाउनु त, उसो भए म आउँछु।
होइन, तपाईँले मलाई दुईटा जस्तो बेर भयो भने उठेर आउनु सक्छु, नत्र त कहाँ सक्दै सक्दिनँ।
हो, आज दुईवटा जति बिहार भयो भने पो उठेर आउनु सक्छु भन्छ हौ। के गरेको यस्तो?
होइन हौ, होइन नाना, मलाई दुःख पिर छ, पिरै पिर छ।
अनि बहिनी त्यस्तो पिर्छ भनेर यसरी रक्सी खाएर हिँड्ने होइन नि त नि, समस्याको समाधान भनेको रक्सी हो त, होइन नि त नि।
होइन,
मैले झन् साह्रो तपाईँले उठी भएको छु भनेको
अब तपाईँ मलाई 10,000सम्म पठाउँछ भने पठाउनु, 20,000 पनि पठाउनु सकेन।
होइन के पैसा दिनु तपाईँलाई ठुलो कुरा होइन, होइन म पैसा तपाईँलाई दिन्न भन्दिनँ होइन, ठुलो कुरा होइन, तर पनि तपाईँ यस्तो अवस्थामा त पैसा माग्छ नि, उहिले उता गएर आले खान्छु भन्नुहुन्छ नि, त्यो त भएन नि त नि। भरे बिरामी मान्छे हेर्नु त कता गएर फेरि ढल्यो भने अर्को न्युज बन्दैन। अस्ति त नखाइ तब मान्छेहरूले त्यत्रो है खाएर यस्तो यस्तो गर्यो भनेर न्युज आयो, अब त साँच्चीकै खाएर न्युज बनाउन आँट्नु भएन त तपाईँले।
अब खाएरै बनाउने हो न्युज, अब त 100% खाएर बनाउने न्युज।
झन् साह्रै आफ्नै बहिनी भनेर आफ्नै बहिनी भनेर आफ्नै
आइज पत्रकारहरू, अब फोन गर्छु, आइज पत्रकारहरू, युट्युबर सबै आइज, सब आइज, मेरो नेपालमा कोही छैन।
नबौलाउनु है बहिनी, नबौलाउनु है, त्यस्तो मान्छेले ए बहिनी, मान्छेले सुन्छ वरपर अलिक बिस्तारै बोल्नु।
सबैजनाले सुन्नुहोस्, बा को कसले सुन्छ सुन्नुहोस्। म अब मेरो कोही छैन नेपालमा, सब पत्रकार बोलाएर यहाँ म लाइन लाउँछु कप्पन अगाडि, अनि म इन्टरभ्यू दिन्छु, म मनको कुरा, म सत्य कुरा भन्छु। अब नाना यसपालि
तपाईँ चाहिँ के सत्य कुरा चाहिँ भन्नुहुन्छ त?
कति छ मेरो मनमा लुकेको छ, कति पीडा छ।
अनि के फेरि रुन खाएको हेर न, के गर्नु ल, यस्तो गर्नु भयो नि, यस्तो गर्नु, तपाईँ पठाउमा बाइकमा चाहिँ नआउनु, पठाउ बाइकमा चाहिँ ट्याक्सी गरेर आउनु त, ट्याक्सीभित्र यहाँ किन
कि त्यहाँ आएर बियर दिने?
ल यहाँ आएपछि बरु के के गर्ने गरौँ ल, यहाँ आउनु त, बा के भन्छ ट्याक्सी पठाउ गरेर आउनु त, त्यो बाइकतिर चाहिँ नआउनु होइन, ट्याक्सीमा आउनु
होइन होइन होइन, त्यहाँ त आयो भने तपाईँहरूले बियरै दिँदैन। म त बियर खाएर सब पत्रकार ऋषि धमलाकोमा जान्छु, म ऋषि धमलाकोमा गएर अन्तिम अन्तिम इन्टरभ्यू दिन्छु म।
के भएको मान्छेहरू हौ
मलाई साह्रै नेपालमा हेप्यो, सबले हेप्यो नाना।
मजाले त्यस्तो राम्रो गरिराखेको, त्यस्तो मजाले गरिराखेको, आफ्नो ठाउँ बनाउँदैछु आफ्नो, कस्तो हौ बहिनी, यसरी लता नछर्नु न।
होइन,
मैले त झन् तपाईँलाई अस्ति त्यत्रो भनेको रक्सीहरू त हेर्नु होइन, रक्सी त तपाईँले खानु त होइन, छुँदा पनि नछुनु भनेको होइन, मैले हेर्दा पनि नहेर्नु भनेको होइन।
दर्शकले कस्तो माया गरिरहेछ। नहेरिकन खाएको, रक्सी नहेरी खाएको, आँखा चिम गरेर खाएको। अनि सुन्नु नाना, नाना सुन्नु, मैले है नेपाली दर्शक सबैले माया गरेको मलाई होइन, सबैले, तर मलाई यो पुरानो यो विगतको कुरा यो सबले माकुरीको बुढी भन्छ, सबले भन्छ मैले माकुरीलाई कुटेको भन्छ।
अचम्मको है बहिनी। भन्नु। अब त्यो भन्नेको यस्तो हो कि बहिनी, अब त्यो भन्नेको मुख सुनेर सकिँदैन होइन,
माकुरीलाई कुटेकै थिएन मैले, माकुरीलाई कुटेको थिएन।
भन्नेको मुख सुनेर सकिँदैन। तपाईँले के भनेको, तपाईँले आफ्नो ठाउँ बनाउनु, आफ्नो राम्रो गर्दै गइराख्नु भएको थियो, राम्रो गर्दै जानु, त्यो पास्टलाई नसम्झिनु, त्यो पास्ट सबैको हुन्छ, त्यो पास्ट चाहिँ गइसक्यो, आउने दिनमा चाहिँ के गर्ने, कसरी अगाडि बढ्ने भन्ने बारेमा मात्रै सोच्नु, फ्युचर सोच्नु के, पास्ट गइसक्यो।
सबैले जोडिदिन्छ जोडिदिन्छ होइन। अनि माकुरीलाई कुट्यो, माकुरीलाई कुटेको बुढीले भन्छ, मलाई लाउँछ सबैले, जोकमा पनि मलाई गर्छ। अब म सब पत्रकार बोलाउँछु नाना, तपाईँ पनि आउनु, अनि म मातेर सब
ल तपाईँ बौलाउनु भएछ है बहिनी, यस्तो नगर्नु है, छ्याप्प त
कि म मर्छु ल, कि म मर्छु। अब पैसा पठाउने कि मरौँ, पैसा पठाउने कि मरौँ,
दुनियाँ कुरा नसोच्नु, तनावमा नदिनु त तपाईँ यता आउनु पर्छ ल, यता सुन्नुहोस्, यहाँ आउनु कि यहाँ आउनु, अनि के भन्छ ट्याक्सीमा आउनु, बाइकमा चाहिँ नआउनु, ट्याक्सी पठाउ गर्नु कि म यहाँदेखि गरिदिन्छु, ट्याक्सी पठाउ गरिदिन्छु, आउनु न त ल।
त्यहाँ आएर बियर दिन्न होला मलाई,
ल ल यहाँ आएपछि दिन्छु तपाईँलाई, एक गाडी बियर दिन्छु, ल आउनु त।
पैसा पठाइदिनु नत्र म मर्छु बियर खानु नपाएर।
पैसा त हुँदैन, पैसा चाहिँ हुँदैन।
पैसा मसँग पैसा छैन।
तपाईँलाई त्यहाँ मलाई बोलाएर हस्पिटल लानु खोज्या हो, मलाई थाहा छ। म त्यहाँ गयो भने बेर खानु पाउँदिनँ होइन, खाएर अब
बहिनी के भएको कस्तो म त तपाईँ यस्तो हुन्छ भनेर त 10 मनमा एक मन पनि सोचेको थिइनँ तपाईँले यसरी लत्ता छाड्नुहुन्छ भनेर त। कसम यस्तो सानो मन नगर्नु न बहिनी।
I'm strong lady. 10वटा बियरले केही हुँदैन मलाई।
तपाईँ जस्तो मान्छेहरूले यस्तो गरेको हेर्नु सुहाउँछ, यसरी खाएर यस्तो गर्नु सुहाउँछ, जिउ खानु सुहाउँछ भन्नु त।
बिमार भएर टोयलेटमा ढल्दाखेरि मलाई रक्सी खायो भने अब म रक्सी खाएर म काठमाडौँ हल्लाउँछु हल्लाउँछु। केपी ओलीलाई भेट्नु जान्छु म, हेर्नु नि एकछिन एक घन्टापछि न्युज आउँछ, हेर्नु है ल। बहिनीले प्रगति गर्छ गर्छ, टेन्सन नदिनु। मलाई सिक्किमबाट आएर यत्रो प्रगति गरेर राम्रो गर्दा कसैले देखेन। अनि म अलिकति नराम्रो भएर बिमारी भएर ढल्दा सबैजनाले तनाव दियो।
होइन के भएको ल यता आउनु त, अनि त्यसपछि कुरा गरौँ ल।
अब त्यहाँ आएर पनि मलाई तनाव हुन्छ, म उठ्नु पनि सक्दिनँ। हिजो मैले 10वटा जति खाएछु नि बियर भमिट गर्दा गर्दा राति। तपाईँलाई आमा अब एक बोतल छ खाएर आउँछु ल।
10वटा खाइसक्यो।
कोही बोतल पनि कता गयो।
बहिनी म त कसम हेर्नु है, म त नाना पनि नभन्नु है, मलाई त सुहाउँछ नभए त्यत्रो सम्झाएको त्यत्रो तपाईँ जस्तो बुझ्ने मान्छेले पनि यस्तो गर्छ।
नाना नभन्नु रे,
हेर्नु बहिनी, मैले त तपाईँलाई आफ्नै बहिनी बनाएको छु, आफ्नै बनाएको छु।
दिदी भन्छु।
यस्तो नराम्रो गलत काम गर्नुभयो भने त कसम म त पिट्छु पनि पो।
पिट्नुलाई बोलाएछ, म त आउँदिनँ। बियर
होइन के यस्तो नगर्नु भन्नु खोजेको के, यस्तो सानो मन नगर्नु, सानो चित्त नगर्नु बहिनी, नराम्रो हुन्छ। जे जस्तो भए पनि सबैले तपाईँलाई राम्रो भनिराखेको छ।
खायो खायो खायो, मैले खायो, आफ्नै बाउको खायो, मैले खाएँ होइन।
अब
मैले नखाँदा पनि मलाई खायो भने सारा संसारले। अब खाएपछि रेल खाएको भन्नुहोस् न त हौ। अनि त
ल पर्खिनु, मैले फोन राखेँ, म आउँछु, म ऊ के भन्छ म पठाउ बोलाएर आउँछु।
तपाईँ पठाइ बोलाएर कहाँ कहाँ थाहा छ तपाईँ?
लोकेसन तपाईँ कहाँनिर बस्नुहुन्छ भन्नु त, लोकेसन पठाउनु त।
म यहाँ मलाई डुबाउले पानीले थिचेर मार्यो, बियरसँगै सुतेछु म।
हेर न
अनि म मेरो दिमाग कुहिँ घुम्छ कि रमाइलो लागिरहेछ मलाई है। मैले दबाई पनि खाएको छुइनँ।
भन्नु न त यहाँ के भन्छ बहिनी, यता सुन्नु, आज शनिबार पनि हो, ल यता आउनु होइन। अनि यहाँ नानीहरूले पनि छामासँग बोल्ने, छामालाई बोलाउनु भन्ने छ कि, ल आउनु यतातिर आउनु त, ल ट्याक्सीमा आउनु ल, बाइकमा चाहिँ नआउनु है।
त्यहाँ नानीहरूको छेउमा आएर खानु हुँदैन, त्यहाँ दिँदैन। तपाईँले मलाई मार्छ कराउँछ मधु।
म ऊ के भन्छ पठाउ भाडा छैन भने म यहीँ दिन्छु, ट्याक्सीलाई पठाउ भाडा यहीँ दिन्छु, ल आउनु।
तपाईँले मधु खाँदा त कराउँछ अनि बियर दिन्छ त। आऊ मलाई नार्छ क्या सबैले नार्छ।
पहिले आउनु न, पहिले आउनु, अनि त्यसपछि अब म आउँ भने हेर्नु, तपाईँको मलाई लोकेसन थाहा छैन है। अब तपाईँ आउनु, तपाईँलाई त थाहा छ, यहाँ ट्याक्सीमा चाहिँ आउनु त।
मलाई रक्सी खाएर बुढोले छोड्यो अरे, बुढो कुट्यो अरे रक्सी खाएर। अब म साँच्चीकै कुट्छु, एकचोटि कुट्छु फेरि माकुरीलाई, एकचोटि रक्सी खाएर कुट्छु।
मान्छेले के के भन्छ अनि त्यही सम्झेर लत्ता छाड्नु है।
म त अब मर्छु बरु धोबी।
मान्छेहरू त के के भन्छ भन्छ बहिनी, बोल्ने मान्छेहरूको मुख थुनेर सकिँदैन होइन, के के बोल्छ बोल्छ। तपाईँले चाहिँ यता लत्ता नछाड्नु न, त्यो अरू कुरै नगर्नु क्या। कसले के भन्छ भनेर सोच्दा पनि नसोच्नु कि त्यो सकियो, सकिसक्यो। पहिले तपाईँलाई कसैले नराम्रो भनेछ भनेको छैन नि, सबैले राम्रो भनिरहेको छ, तपाईँले पनि राम्रो गर्दै गइराख्नु भएको छ। त्यस्तो पासलाई सम्झेर रक्सी खाने त्यस्तो गर्ने हो त?
अनि माया लाग्छ नि हौ, के गर्नु।
अब माया लाग्छ जानु त त्यसो भए।
म त धोबी खोलामा हाम पाल्छु,
त्यस्तो नगर्नु है अहिले म फेरि
धोबी खोलामा हाम पालौँ। मर्छ कि मर्दैन होला, मर्छ कि मर्दैन होला नाना धोबी खोलामा हाम पाल्यो भने?
ए आउनु छिटो। बहिनी रक्सी खाएर यस्तो ल्याङल्याङ गर्ने बानी चाहिँ मलाई पटक्कै मन परेन है, पटक्कै मन परेन।
मन परेन तपाईँको बहिनी, तपाईँले मलाई माने छैन रहेछ, माया गर्दैन रहेछ। अब नाना ल ल ठिकै छ।
अब हेर न फेरि, ल यता आउनु त, अनि म सबै कुरा भन्छु ल। ल आउनु आउनु, आज शनिबार के भन्छ लो पार्टी गर्नुपर्छ, आउनु त यता। भाले लिएर आएर काटेर खानु, झोल बनाएर खानुपर्छ आज। के भन्छ शनिबार पनि लोकल भाले ल्याएर सुप बनाएर मजाले खानुपर्छ। ल आउनु त यता ट्याक्सीमा आउनु, म बरु के भन्छ पठाउ भाडा छैन भने म यहीँ हालिदिन्छु, पठाउ भाडा यहीँ दिन्छु।
यत्रो माया गर्ने तपाईँ मात्रै छ हौ नाना, तपाईँले चाहिँ मलाई किन माया गरेको होला यसरी?
माया सबैले गर्छ नि बहिनी, मैले त अब तपाईँलाई आफ्नै बहिनी पो सम्झेको छु त, आफ्नै पनि हो होइन। अब त्यस्तो नगर्नु, तपाईँले सबैले माया गर्छ, तर यसरी रक्सी खाएर हिँडेर यसरी बेकेस गरेर हिँड्नुभयो भने चाहिँ फेरि कसैले माया गर्दैन है। सबैले सोध्छ, त्यही भएर खाएको इज्जत नफाल्नु,
नगरोस्, सबैले मलाई रक्सी खाएर लडेको भन्यो। अनि मलाई 10,000 पठाइहाल्नु, म बियर किन्छु, बियर किन्छु, एक कार्टन किनेर च्याप्प समातेर सुत्छु।
खाएको इज्जत नफाल्नु। अब हेर न फेरि के के भन्छ, म के भन्दैछु।
नपठाउने?
ल ल आउनु यहाँ, म तपाईँले यहीँ पैसा दिन्छु, मसँग त्यो उमा छैन कि, मसँग क्यास पैसा छ, म तपाईँलाई ल क्यास दिन्छु 30,000। ल आउनु, उमा आउनु त, के भन्छ ट्याक्सीमा, बाइकमा चाहिँ होइन, फेरि बाइकहरूमा चाहिँ नआउने, ट्याक्सीमा आउने ल।
ल नाना, यहाँ सुन्नु त।
अँ
हा हा हा, यो त प्र्याङ्क हो। तपाईँले मलाई अस्ति गर्नुभएको थिएन प्र्याङ्क, प्र्याङ्क।
के अरे
तपाईँलाई क्यामेरामा खिचिरहेको एक्टिङ कस्तो लाग्यो सुम्निमा खालिङको?
म त आमा म त्यो भएर के खाएछ भनेर सोचिरहेको हौ। के बहिनी त
देख्यो? हो, म कलाकार हो नि त, जे भए पनि मैले।
हो त्यस्तो म त अब कस्तो के भएर म त यस्तो पनि सोचेको थिएँ, अब त्यस्तो त्यहाँदेखि आउँछ खाएर दिमागले काम गरेन होला एक्लै, त्यो भएर खाएछ नै भनिराखेको हौ।
अनि म कहाँ खान्छु त, तपाईँहरूले डरले त्यो पनि खाएर तपाईँले
तपाईँलाई त म त नि
न। तपाईँले अस्ति मलाई कस्तो बनाउनु भएको थियो तपाईँको च्यानलमा
राम राम म साक्षीहरू पऱ्यो ल। कस्तो म त
रिभ्यू डराउनु भएको थियो,
चिन्छ पनि चिन्छु पराखेको।
डराउनु भएको थियो। म त फेरि एक्टिङमै घुस्छु नि त, म त एक्टिङमै घुस्छु नि त, पुरै मातेकै जस्तो होइन।
ला खाएको त्यही त नि, म पनि लबराउँछ नि उसै उसै म त मात्रै नै छ होला, केही सोच्नु सकेन होला, ल्याएर खाएछ बियर भन्दै सोचिरहेको।
ल ल ल नाना, अनि लोकल कुखुरा बियर खायो भने त लगेर लोकल कुखुरा पो दिने रहेछ हौ।
अनि होइन, अब के भन्छ, अब शनिबार पनि नत्र आज खाउला, अब तपाईँले यतै अब बोलाउला सम्झाउला, हुन त तपाईँले के सम्झाउनु पर्छ र, अब तपाईँ आफू सम्झिनुहुन्छ नि, त्यही पनि अब दिमागले काम नगरेको बेलामा त अब होइन अलिकति हुन्छ नि त।
ल ल नाना सरी है, सरी नाना सरी, दिमाग खाएँ तपाईँको।
ल ल पर्खिनु तपाईँले, छ्या म त सबै गएँ।
बिचरा कति मायाले के, तर पनि डरले आइहाल्नु आइहाल्नु। त्यस्तै अस्ति सम्पदा नानाहरूले पनि बिमारी हुँदाखेरि बरु मलाई थपक्कै फोन गरे भए म थपक्कै हस्पिटल लान्थेँ भन्नुहुँदै थियो। त्यस्तै हो, नानाहरू भयो भने माया गर्छ।
अनि अब फेरि उमा अब बाइकमा आयो भने मातेको झन् झन् ठुलो ज्यानको मान्छे लड्यो भनेर झन् ट्याक्सीमा आउनु ट्याक्सीमा आउनु, तपाईँ त ल राख्नु फेरि।
ल ल नाना सरी है, सरी सरी, ल पछि।
ल ल मुटु नै ढुकढुक भयो
ल ल ल, प्र्याङ्क, जस्ट प्र्याङ्क, सरी नाना, ल thank you so much.
तपाईँलाई पर्खिनु होला।
ल नाना बिचरा नानालाई प्र्याङ्क भयो हो। कस्तो लाग्यो कला तपाईँहरूलाई? रक्सी खायो भने थियो नि, औषधि नखाँदा पनि त्यो औषधि खाना पनि टोटल त्यस्तै हुन्छ। औषधिको चाहिँ एडिक्ट भएको जस्तो हुन्छ है। औषधिले चाहिँ लोरीले चाहिँ झन् लोरी हाई डोजमा खायो भने त यस्तै हुन्छ है। त्यो भएर पनि त्यो बिमारहरूलाई पनि पार गरेर म स्ट्रङ भएर लागिरहेको छु होइन। अनि रक्सी खाएको एक्टिङ पनि गर्नुहोस्, तपाईँहरूलाई पनि म भन्दैछु पनि मलाई लाइक सब्सक्राइब सेयर गरिदिनु होला है। एक्टिङ हो होइन, कलाकार हो नि त। क्यामेरामा म अब चाहिँ म त बुढीको एक्टिङ गर्नु पऱ्यो। यसै पनि मातेर बुढी कुटेको भनेर ट्याग झुराइदिइहाल्यो होइन, ए बुढा कुटेको भनेर। अनि त्यो भएकोले मत्तु हुन्छ नि केटीहरूको एक्टिङ, त्योमा चाहिँ गर्नु पऱ्यो। अब नवीन थापाहरूसँग जोडेर गरिरहेको भन्नुभएको छ। नवीन थापालाई मैले प्र्याङ्क गरेको थिएँ, खासमा सक्सेस भइनँ म, अलिक पर्सनल भयो, हुन त पर्सनल कुराहरू भयो। मैले म्याकुरीलाई कुट्यो हो भनेर भनेको होइन, त्यस्तो सुन्नुमा आयो, अलिक पर्सनल भयो हाम्रो कुराहरू, त्यो भएकोले गर्दा फ्ल्यास गर्नु मिलेन हो। त्यो भन्दै नानालाई यो दोस्रो ट्राई गर्दा नाना चाहिँ सक्सेसै भयो। अनि नवीन सरसँग पनि मैले प्र्याङ्क गरेको थियो क्यामेरामा, कति मिनट 15 मिनटको गरेको। अनि अलिक हाम्रो व्यक्तिगत कुरा पनि भयो, त्यो भएकोले गर्दाखेरि त्यो फ्ल्यास गर्नु नमिल्ने भयो, उहाँको मनको कुरा सेयर गरेको कुराहरू मिल्दैन। त्यो भएकोले गर्दाखेरि यो नानाले त मातेको प्र्याङ्क गरेपछि अनि डराउनु भयो नि होइन, अरू कुराको थिएन। त्यो भएकोले गर्दा नानासँग सजिलो भयो। मेरो एकदमै प्यारो, मलाई माया गरिदिनु हुने, माया गर्नुहुने नाना हो, एकदमै आफै बहिनी जस्तो सज्जा राई होइन। अनि उहाँले चाहिँ मलाई आफ्नो कान्छी, उहाँ कान्छी हो तर मलाई कान्छी बहिनी मान्नुहुन्छ। अनि म नाना भेनाकोमा पनि गइरहेको छु, अस्ति अस्तिको भ्लगतिर देखिराख्नु भएको थियो। अनि उहाँको पनि सज्जा राई च्यानल छ, सबैजनाले माया गरिदिनु होला। मलाई माया गर्नुहुने सबैजनाले मेरो नानालाई माया गरिदिनु होला। देख्नुभयो सुम्निमालाई माया गर्ने यस्तो यस्तो मान्छेहरू हुन्छ, यो मान्छेहरूलाई त माया गर्नु पर्यो तपाईँले पनि। अनि उहाँको पनि च्यानललाई एकचोटि तपाईँले भिजिट गरिदिनु होला है। अनि मलाई यति धेरै मायाको लागि thank you so much. राम्रो नराम्रो कमेन्ट गर्नुभएको, नराम्रो कमेन्ट त मेरोमा आउँदैन, तर पनि अलिअलि आएकोलाई पनि होइन, अनि म त्यसलाई पनि सकारात्मक पोजिटिभले हेर्छु है। अनि माया गर्नुभएको त्यो पनि मलाई एक प्रकारको तपाईँहरूको चिन्ता हो होइन। त्यो भएकोले गर्दा म एकदमै खुसी छु, फ्रेस छु होइन। म बाहिर गएर भ्लग बनाउन नसके पनि रुमभित्रै पनि बनाइरहेको छु होइन। जिन्दगी जसरी चल्दैछ चल्न दिनुपर्छ है, यताउता टेन्सन आउँछ, एकैछिनमा एकैछिनमा खुसी हुन सक्नुपर्छ, यही नै रहेछ जिन्दगी होइन। नत्र मैले जिन्दगी सक्यो भनेर कोठाभित्र बसेर रोइ कराई गरेर एउटा मान्छेको लागि जिन्दगी फ्याल्दा त त्यस्तो हुन पुग्यो है। होइन, अब त मलाई त बाल मतलब छैन त्यो भएको हुनाले। तर मन सानो छ, अलिअलि गालीहरू आउँदाखेरि चाहिँ दुःख लाग्छ कहिलेकाहीँ, तर तपाईँहरूले माया पनि त दिनुभएको छ नि त। तपाईँहरू नै हो मेरो सब थोक। मलाई सुम्निमालाई उठाउने माया गर्ने तपाईँ नै मेरो फ्यामिली हो। I love you सबैजनालाई धेरै धेरै धन्यवाद है मेरो अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा। अझै पनि मलाई सब्सक्राइब गरेर, सेयर गरेर, कमेन्ट गरेर, लाइक गरेर टन्नै ठाउँमा पुऱ्याइदिनु होला है।